भाउजूसँग बस्ने भनेकोमा त्यसको जवाब चाहिँ के छ भने आमा बाउ काटेर आमा राति सुतेको बेला उयै गोठमा गएर के के गरेको अरे नि त नि, अनि छिमेकी काकाले देखेर हङकङ पठाएको होइन। अनि तिम्रो कुरामा सत्यता हुनु पर्यो नि, 3 वर्षको बच्चा जस्तो भन्छौ, अनि म त्यही भन्छु म पनि होइन। अनि मिनमाया विक र टिकुली विकको लाइफमा सबैजना आउने है। अनि म चाहिँ गिर्दिनँ ऊ जस्तो, उसको छोरीको फोटो राखेर होइन, छोरीको फोटो राखेर यसरी बिगारौँ नो होइन, उसको भान्जी र उसको यसो गरौँ भन्छ नो, म चाहिँ गर्दिनँ। किनभने कुरा यो चिम्पान्जी र मेरो हो, यो जलगैडा, यो जनावर, यो जङ्गली जनावर, यो दुष्ट पापी जनावरसँग हो हिसाब किताब मेरो होइन, अरूसँग होइन। यो दुष्ट पापीले चाहिँ मेरो छोराहरूको मेरो फेस बेचेर पनि 18 करोड ल्याएको थियो अरे, हिजो अस्ति निकालेको थियो अरे होइन। अहिले त मेरो छोराहरू बेचेर त कति 25-26 करोड कमाइसके अरे, कमा, किनभने मेरो छोराहरू हो, हेर्दै जा जल्दै जा, मेरो छोराहरूको प्रगति देखेर मर। अनि त भनेको एउटा आफ्नो छोरी व्यापार गरेर हाइलाइटमा आएको होस्, छोरीको फी तिर्न नसकेर हाइलाइटमा आएको होस् भनेर दुनियाँलाई थाहा छ। अहिले त्यहाँ बस्नेहरूलाई पो फेक आइडीमा सबै फेक आइडी 400-500 फेक आइडी खोलेर घुमाइरहेछस् त, यो त प्रष्ट छ। तैँले जेठी बुढीलाई चाहिँ धुरु धुरु रुवाएर अनि छोरीको फी नतिरेर छोरी टर्चरले डिप्रेसन हुन लागेर चाहिँ जो छाप्रे भन्छस् भुटनिसहरूले तँलाई घोक्रे ठ्याक्लाएर चाहिँ त चाहिँ हाइलाइटमा आएको। म चाहिँ फेरि तै जस्तो दुष्ट पापी छोरा मान्छेलाई ठोकेर भएको, अनि मलाई के भन्छस्, ओहो गाली गर्ने रे। तँ जस्तो दुष्टलाई गाली मात्रै होइन, टुक्रा टुक्रा पारेर हुन्छ नि, जिउँदै जलाउनु पर्छ तँ जस्तो दुष्ट पापीलाई त, बुझिस्? अब अरू कुरा केही नगर होइन, अरू कुरा केही नगर, तेरो कुरा सबै फेक छ, तिम्रो केही पनि रियल छैन होइन, त झुटो छस्। यदि तँ साँचो बोलेको हो भने तेरो भान्जी र तेरो भान्जीको आमाको डिएनए टेस्ट गर, अनि तेरो डिएनए मिल्छ मिल्दैन त्यहाँबाट कुरा गरौँला, अरू चाहिँ केही कुरा गर्नै पर्दैन है। अब मामाको कुरा गरेछस्, बिचरा म मामा पीडित मामा नि छैन होइन। अब बिचरा त्यो एउटा पदमको कुरा गरेर बिचरा कतिजना पदमलाई मेन्सन गरेर दिस्तो बुढा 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 पदमहरूको बिचरा बिजोक होइन। अनि टिकुली भन्ने नामहरूको अनि कतिको बिजोक भन्दा पनि कतिजना चल्नु भएको छ, त्यो नाम दिएकोमा नि धन्यवाद होइन। अब कतिजनाको नाम अब चल्यो नि त मैले गर्दा, तैँले गर्दा होइन, मैले गर्दा, मेरै भ्युवर्सहरू तेरोमा आएर त तेरो लाइभ तेरो भिडियो चलेको हो नि त। अब मेरो चाहिँ त्यो तँ ताइतेको भिडियो राखेर मेरो चाहिँ चलेन क्या, अब तेरो अनुहार राख्दिनँ पनि, राख्नु पनि नपरोस् है। हिसाब किताब त्यही हो। तैँले जति बोले त थाङ्ने आइमे होस्, त हिछोडा होस्, तँ चाहिँ हिछोडा होस् के, तेस्रो लिङ्गी भनेर चाहिँ तँलाई चिनिन्छ। तर तेस्रो लिङ्गी होइन, अहिले चाहिँ तँ चाहिँ छोरी भएको हो क्या, छोरी मान्छे जस्तो लासमर्दो कुरा। यसको लाइफमा जानुहोस् होइन, छोरी मान्छे जस्तो यो जङ्गली, यो के अरे जङ्गली राउटे खातेले के भन्छ जङ्गलीले, पुक्का जङ्गली आमा मेरो भिडियो राखेर मेरो फोटो राखेर बस्छ अरे, तेरो लाज पनि लाग्दैन, कमाइ खाने भाँडै भयो नि तेरो लागि। मलाई धुपबत्ती बालेर यहाँ तँलाई सल्युट गरेर मलाई मेरो नामले कति कमाएछस्। ओहो लुट्न के अरे लुट्न सक्यो भन्दा लुट्दो रहेछ, मान्छेको आँखामा भ्रम लाएर लुट्नु लुटिस् होइन, लुट, तर त्यो दुखी गरिबलाई दे नि, त्यो हात खुट्टा नहुनेहरूको पैसा खाएर नबस। सबैलाई तैँले भ्रममा गर्ने हो, मान्छेलाई भ्रममा राख्छस्, जसको भ्युवर्स हुन्छ त्यहाँलाई गिभ हाने जस्तो गरेर त्यहीको भ्युवर्स तानेर त्यसैको झन् के अरे खाने हो तैँले। ऊ ब्रान्डेड बोकाको पनि के अरे कति धेरै खाइस् होइन, चन्दनीको के के खाइस्, अनि उल्टै गाली गरिस्, तरिका हो। अनि त्यही भएर अब तेरो अनुहार हेर्नु नपरोस्। मेरो छोराहरूको भिडियोले पनि धेरै खा होइन, मेरो छोराहरूको एउटा रौँ पनि झार्न सक्दैनस्, अनि मेरो केही भुत्ला झार्न सक्दैनस्। अनि झन् मेरो बुढोको त खुट्टामा राख्नै नसुहाउने तँ जस्तो दुष्ट पापी पुरुष त जो छ नि। अब यो तेरो चरित्र कसलाई सोध्ने त? रश्मि गुरुङलाई हो के? मेरो चरित्र सोध्ने मेरो बुढालाई हो है। मेरो बुढालाई मेरो बारेमा थाहा छ, उसको बारेमा मलाई थाहा छ, तँलाई चाहिँ के थाहा छ?
अब तेरो त त्यो दुनियाँलाई अगाडि थाहा भएको कुरा हो होइन? एउटा छोरीलाई बेहाल पार्ने पापी दुष्ट होस् त, तँ जस्तो दुष्टलाई ठिक पारेर यो ठाउँमा आएको हो म चाहिँ होइन। तँ चाहिँ अपराध गर्दै गर्दै हिँडेर छोरी रुएपछि चाहिँ तँ हाइलाइटमा आएको होस्। ओहो पपुलर, हिजो अस्ति त पपुलर भन्दै थिइस् त, छाप्रेहरू भुन्निसहरू छाप्रे छाप्रे भन्छस्, त्यही छाप्रेहरूको गु खाएर बसेको कुट्न आएछन् र अनि ओहो लुक्दै थिइस् त नि। अनि दिए पनि होइन एक दुई मुक्का, अनि दिएर भिडियो नि खिचेको छ त, भिडियो त आएको थियो त मलाई, सेल्फी खिचिरहेको। अनि त्यति अहिले जिम पनि सारेको छ रे त नि। ए तेरो ढङ्गले त कुन दिन तँलाई त मार्छन्, बुझिस्? अब मेरो लागि मेरो भिडियो राख, मेरो छोराहरूको बिगार, मलाई बाल मतलब भएन होइन, मलाई लागु पनि छैन। तेरो कुरा सत्य नै छैन, 2 वर्षको बच्चा जस्तो बोल्छस् होइन, 2 वर्षको जस्तो बच्चा जस्तो बोल्छस्। अनि मैले पनि त्यस्तै बोलेको, तेरो अनुहार हेर्नु पनि नपरोस् होइन, अबदेखि तेरो अनुहार हेर्नै नपरोस् कि यस्तो तेरो अनुहार होइन, बाउ काटेर आमालाई ऊ के के गरेर ऊ हङकङ भागेको तेरो अनुहार यही हो, अबदेखि चाहिँ हेर्नु नपरोस्। तैँले त गिरेको छस् भन्दैमा म गिर्दिनँ क्या, तेरो छोरीको तेरो भान्जीको त इलु इलु गरिरहेको भिडियो राख्न सक्छु नि, फोटो राख्न सक्छु नि होइन। अब राखौँ भन्नेलाई पनि नराख्नु भनेको छु मैले है त। अन्त चाहिँ गरिखा, मागी खानु भाँडो भयो तेरो लागि म होइन, खा। तर मलाई यसो धुपबत्ती पनि बाले भगवान ठान मलाई त, त्यो भनेको के अरे 25-26 करोड डलर कमाउनु भनेको कम्ती हो? आजसम्म कमाएको थिइस्? थिएन नि। मलाई ब्लक गरेर मलाई के अरे मलाई ब्लक गरिस् अनि पैसा कमाइस् कमाइस्, अहिले चाहिँ के भन्छस् रे, अनब्लक गरेको छु रे। त जहाँठाले मलाई ब्लक गरेपछि मैले ब्लक गर्दिनँ, मैले पनि गरेको छु, तेरो केही देख्दिनँ, जे गर्नु गर, मलाई मतलब पनि छैन, गरिराख होइन। मलाई मेरै मै पपुलर हुने हो, तेरो त फेक मान्छे मात्रै छ, मेरो त रियल छ। हेर्न अब क्रमशः तेरो अनुहार राखेर मेरो भिडियो चलेन, तेरो अनुहार राखेर मलाई यहाँ के अरे वार्निङ दिइरहेछ 3टा भिडियोमा। त्यही भएर अर्को आइडी चाहिँ मैले राखेको छु होइन, यो आइडी बल्ल खोलेको, यो पनि मजाले चलिरहेछ। त्यही भएर सबैजनालाई welcome छ। फिटमाया के अरे फिटम्यान नाम तर मिनमाया विश्वकर्मा र सुबिना उर्मिला राई, तर टिकुली विश्वकर्मा जो चाहिँ यो भतुवाले राखेको मेरो नाम है। यो जङ्गली गोइडा, यो चिम्पान्जी, यो गङ्गटा अनि यो जङ्गलको भालुले राखेको नाम। त्यही भएर टिकुली विक र फिटम्यानको नाम चाहिँ फिटमाया कुमारी विकको लाइफमा सबैलाई welcome छ। आमै आम सबैजना है। अब उताको उतै बसौँ, यताको यतै बसौँ, उताको नेगेटिभ उतै, हामी पोजिटिभ यता हुनुपर्छ है त। टिकटक बाजेले गाली नगर्नु भन्नुभएको छ क्या, किनभने गाली गर्नेलाई त गर्नै पर्छ, फलामलाई काट्ने फलामै चाहिन्छ र चाहिँ
टिकट काटेर नेपालमा गएर त्यो पैसा तिरेको, उठाएको पैसाबाट यहाँबाट नेपाल जाने टिकट दिए, नेपालबाट बसेर होटलमा खाएर आउने पैसा धरी त्यही पैसा त सबै यहाँको इनोसेन्ट हाम्रो भुटानी दाजुभाइले दिएको। यहाँ बस्ने बिचरा त्यो कति सोझो छ, नेपाललाई भनेपछि कति माया गर्छ।
हेलो फिटम्यान भनिने मिनबहादुर गुरुङ, मिनमाया विक अहिले चाहिँ केटीमा परिणत भएको छ र सुबिना उर्मिला राई भन्ने चाहिँ टिकुली विक भनेर चाहिँ मिनमाया विकले चाहिँ नाम मलाई राखिदिएकोमा मलाई पनि बधाई छ। र मिनमाया विक चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ भने नि, मिनमाया विकले चाहिँ उहाँको नाम चाहिँ फिटम्यान रे पहिला, अहिले चाहिँ केटी भएको थाङ्ने कुरा गर्दै बस्ने अनि मेरो फोटो भिडियो बिगारेर पैसा खाने होइन। अनि यहाँनिर कुरा के निस्किएछ भने उहाँलाई चाहिँ मेरो जेठा छोराको चाहिँ के अरे डिएनए रे माइलाको साइलाको डिएनए टेस्ट गर भनेर भने रहेछ। अब अनुहार मिल्दैन भनेर होइन। अनि मिनबहादुर त्यो बेला मिनबहादुर, अहिले मिनमाया सिस्टर, मिनमाया बहिनी, त्यो भान्जी र तिम्रो अनुहार ठ्याक्कै मिल्छ।
हो, त्यो भान्जी र तिम्रो भान्जी र तिम्रो भान्जीको आमाको डिएनए टेस्ट गरेर ल्याऊ, अनि म पनि मेरो बुढा र म गएर ठ्याक्कै टेस्ट गरेर ल्याउँछु है। तिमीले पहिला चाहिँ तिम्रो भान्जीको डिएनए टेस्ट गर, दुरुस्तै तिम्रै फेस छ, अनि त्यहाँनिर कोही झुक्किँदैन। अनि अर्को जेठासँग बस्ने र यता के अरे मेरो बुढालाई।